प्रधानमन्त्रीले कसलाई गोप्य रूपले कसलाई के भन्यो भन्ने कुरा त हामीले सार्वजनिक रूपमा थाहा पाउने कुरा भएन। कोही एउटा अमुक व्यक्तिलाई अब त्यस्तो लाग्न सक्छ, आज म यस्तो गरिदिउँ भनेर उसले प्री प्लान गरेर यस्तो गरिदिउँ भनेर चाहिँ आएर अनि त्यो अनुसारको चाहिँ आफू एउटा चर्चामा आउने उद्देश्यका साथै पनि गर्न सक्छ। त्यो बेकारको कुरा हो, त्यो उजुरी सुजुरी गर्ने यता यस्ता जस्तो कुराहरू। तर राष्ट्रको नक्सा काट्ने कुरा चाहिँ त्यो तपाईँले त्यो बनाएर त्यो काट्ने कुरा चाहिँ वास्तवमा हामीले पनि स्वीकार्न सक्दैनौँ।
गलत हो नि।
कुनै एकदमै ठुलो षड्यन्त्रका साथ कुनै ठुलो तानाबाना बुनेर आएका चिजहरू नै होइन, यो सर्फेसमा आएका कतिपय चाहिँ छिना मसिना कुराहरू हुन्। प्रधानमन्त्रीज्यूले अहिले नै वास्तवमा अभिव्यक्ति नदिँदा नै राम्रो हो। अब होला फटा होला, किनभने मिश्र पनि फटा होला अथवा फटाइ नभए भए बार्गेनिङमा ऊ आफू पनि उत्रिँदैन थियो होला, किनभने यति दिन्छु र उति दिन्छु भन्ने बार्गेनिङ गर्ने देखिए पछाडि प्रधानमन्त्रीले छानबिन गर्ने निकायको कुनै व्यक्तिले अहिले भर्खरै पनि छानबिनै नगरिकन दोषी छ अथवा निर्दोष छ भनेर भन्न मिल्ने ठाउँमा छैन।
आफू पनि समय तर फटा त गोकुल बास्कोटा पनि देखियो नि त मन्त्री।
नबोलेर बरु म सेफ भएको छु, बोलेर उहाँ सेफ भएको छैन, यो त प्रष्टै देखिया छ नि। प्रधानमन्त्रीज्यूले नै बोल्नुभयो नि तपाईँको चाहिँ सरकार ढाल्ने खेल भइरहेछ भनेर बोल्नुभयो नि, चाहिँ काहीँ न काहीँ केही न केही सङ्केत नपाए त उहाँले बोल्नु भएन होला। यसले मुलुकलाई काहीँ न काहीँ तपाईँको चाहिँ ठुलो आर्थिक खाडलमा चाहिँ हामी झाकिन्छौँ भन्ने लाग्छ। वामदेव जतिको नेतृत्व एउटा व्यक्तित्व चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सभामा जानै नहुने भन्ने कुरा त भएन। पुरै जनताबाट चाहिँ उनी तिरस्कृत हो त, तर संविधानै संशोधन गरेर जाने कुरा हाम्रो असहमति नै हो। कम्युनिस्ट पार्टीको नेता भएको कारणले अब उत्सवै मनाउन मिल्दैन, कहीँ लेखेको छैन, तर जाने नै भनेर पार्टीले निर्णय गरेपछि पार्टीको निर्णय लागू हुने बाहेक अर्को विकल्प छैन हामीसँग। पार्टी सिस्टमै यही हो, पार्टीले निर्णय गरेपछि निर्णय मान्ने बाहेक अर्को विकल्प छैन। नजिक भनेको कामले नजिक हुने हो, स्वार्थले नजिक हुने होइन। तर तपाईँको चाहिँ चर्चामा नभएका धेरै ठुला कम्पनीहरूबाट पनि तपाईँको चाहिँ कर छली भइरहेको चाहिँ मान्छेले शङ्का गर्छ, पार्टीभित्र साँच्चै ठुलै समस्या आइपर्ने हो कि दुर्घटनै हुने हो कि भन्ने ढङ्गले जुन शङ्का गरेको छ, यस्तो केही हुँदैन। तर स्थानीय तहको प्रमुखमा हारेकै मान्छेहरू, उपप्रमुखमा हारेकै मान्छेहरू आज तपाईँको चाहिँ ठुल्ठुला संवैधानिक पदहरूमा चाहिँ हामीले स्थापित गरिसकेका छौँ। कमसेकम 70 अरब रुपियाँ हामीले चाहिँ नेपालको आन्तरिक स्रोतको बजेटबाट ट्रान्समिसन लाइन, विद्युत ट्रान्समिसन लाइन बनाउने गरी चाहिँ हामी निर्णय त्यो आँटमा पुग्नुपर्छ। चुनाव लडिसके पछाडि जसरी पनि जित्ने उसको प्रवृत्ति देखिन्छ र त्यो गर्नको लागि उसले खर्च गरेको छ र त्यो खर्च चाहिँ उठाउने खालको प्रवृत्ति जन्मे पछाडि त तपाईँको नियतमा खराब देखियो।
यतिखेर हाम्रो बिचमा हुनुहुन्छ नेकपाका नेता, प्रतिनिधि सभाका सदस्य एवं पूर्व मन्त्री शेरबहादुर चामलिङजी। शेरबहादुर, हजुरलाई स्वागत छ।
नमस्ते।
म पहिलो कुरा चाहिँ अब हजुरको आन्तरिक पार्टीकै विवादमा सुरुवात गर्न चाहन्छु। जस्तो नेकपा सरकार छ, सरकारको निर्णय पार्टीले मान्नुपर्छ कि पर्दैन?
यो सिस्टममा पार्टीका निर्णय सरकारले मान्नुपर्छ, सरकारका निर्णय पार्टीले होइन, पार्टीका निर्णय सरकारले
तर प्रधानमन्त्री सरकार, तर प्रधानमन्त्रीले त गरेको देखिएन नि, होइन र?
गर्नुहुन्छ
उहाँ त अडिग हुनुहुन्छ
होइन। अब निर्णय आए पछाडि थाहा पाइहाल्नुहुन्छ नि के निर्णय भयो भन्ने कुरा।
होइन? उहाँले त भनिराख्नु बारम्बार अब खतिवडालाई नै अघि सार
उहाँले भन्नै भएको छैन, त्यो कुरा सार्वजनिक रूपमा उहाँले बोल्नु भएको छैन।
होइन, युवराज खतिवडाले त भनिरह 21 गते म शपथ ग्रहणमा भेट।
शपथ ग्रहण मन्त्रीको पनि हुनसक्छ, पुनः मन्त्रीको पनि हुनसक्छ।
जस्तो यो किन चिसोपन किन देखिरहेछ दुई अध्यक्षबीच अहिले?
त्यस्तो धेरै चिसो देखिँदैन। अब यो चाहिँ कस्तो खालको हो भने अलिकति मैले यसको पृष्ठभूमि जाँदाखेरि खास गरी पार्टी चाहिँ दुईवटा पार्टी एकीकरण भयो। पूर्व पार्टीहरू बिचमा एउटा विधान थियो, एउटा सिस्टम थियो, त्यो चाहिँ एउटा हाई ऱ्याङ्किङ थियो, त्यसका चाहिँ एउटा साङ्गठनिक पद्धतिहरू थिए। ती सबै पद्धतिहरू चाहिँ दुईवटा पार्टी एकीकरण पछाडि त्यो सबै खलबलिएको अवस्था छ अहिले।
हजुर,
त्यो खलबलिएको बिचमा सबैले आफ्नो सेक्युरिटी खोजेका छन् र नेतादेखि लिएर तल कार्यकर्तासम्म पनि मेरो पोजिसन के हो भन्ने सेक्युरिटी खोज्ने क्रममा यो खालको केही चाहिँ जिज्ञासाहरू, केही प्रश्नहरू नेताहरूको बिचमा भएको कारणले कहिलेकाहीँ अलिकति जिम्मेवारीमा के हुने त भन्ने कुराको त्यो जोड घटाउमा यस्तो देखिएको मात्रै हो। यो धेरै लामो समय जाँदैन यस्तो कुरा। जब सङ्गठनका पद्धतिहरू चाहिँ विकसित हुन्छ तब यी सबै कुराहरू समाप्त भएर जान्छ।
तर अलिकति अब भनौँ न, अलिकति यो मिडियाहरूतिर पनि अलिकति बढी नै विवादमा तानिएको छ क्या यो विषयमा। दुई पार्टी अब पार्टी फुट्नेतिरै जाने हो कि अथवा यताउति कुराहरू पनि आइरहेका छन्।
यो लामो एउटा चाहिँ पार्टी जीवन र एउटा लामो अनुभव प्राप्त चाहिँ पार्टी हो र यसको नेतृत्व पनि त्यही अनुभव पनि
जस्तो दुई अध्यक्षको बोलचाल पनि त्यो अहिले त्यति छैन भन्ने कुराहरू पनि आइरहेका छन्। कतिको यो सत्य हुन् कि?
होइन। त्यही रूपमा त किन बस्नु पर्यो, पार्टी बैठक बसिरहेको छ, नेताहरू बसिरहेका छन्।
जस्तो दुई अध्यक्षको कुराकानी नभइकन अब बिचमा चाहिँ भूमिका हाम्रो पूर्व अध्यक्ष प्रधानमन्त्री माधव कुमार नेपालले भूमिका निभाइरहेको पनि देखिरहेको छ। घरि खुबालटारदेखि बालुवाटार, बालुवाटारदेखि खुबालटार।
अब अहिले चाहिँ खास गरी अब पार्टीभित्रका यस्ता कतिपय मैले अघि भने जस्तो व्यक्ति व्यक्तित्वहरूको चाहिँ जिम्मेवारी के हुने भन्ने कुराको चाहिँ एउटा जडघटाउमा देखिएका केही साना समस्याहरू हुन् र यी समस्याहरूलाई समाधान भएर जान्छ र पार्टीलाई एकमन एकताका साथ लिएर जाने कुरामा नेतृत्व सक्षम छ र यी सबै नेताहरू अन्ततोगत तपाईँको चाहिँ आफ्नो निर्णयलाई पार्टीका निर्णयहरूलाई लागू गरेर जाने सन्दर्भमा र भएका निर्णयहरूलाई तपाईँको चाहिँ कार्यान्वयन गरेर एउटा जनतालाई र पार्टीलाई पनि एउटा सन्देश दिने सवालमा, सकारात्मक सन्देश दिने सवालमा लामो समयको एउटा चाहिँ खारिएको इतिहास र त्यो एउटा अनुभवले पनि के देखाउँछ भने यी नेताहरू अन्ततोगत तपाईँको चाहिँ यस्ता कतिपय भ्रमलाई चिरेर जाने कुरामा सक्षम हुनेछन् र यो छिटै यसका रिजल्टहरू आउँछ।
तर यसको गतिविधिले त जुन जनताहरू त एकदम वाक्क दिक्क।
अब हो, पार्टीभित्रको कतिपय समस्याहरू देखेपछि कार्यकर्तालाई चाहिँ वाक्क दिक्क भएको छ र कार्यकर्ताले चाहिँ त्यो कुरा नहोस् भन्ने कुरामा पार्टी नेतृत्वलाई सचेत गराइराखेकै छन्। तर जनताको लेभलमा जाँदाखेरि अब डेलिभरीका कुरा र सरकारले गर्ने दैनन्दिन कामका कुरा र विकास निर्माणसँग जोडिएको मुद्दालाई मात्रै लिएर जनताले चाहिँ प्रश्न गर्ने हो र अरू कुरा त पार्टी आन्तरिक जीवनमा अब कति समस्याहरू पर्लान्, अब समाधान हुन्छ, यो पार्टीमा चलि नै रहने प्रक्रिया हो। तर जहाँसम्म अब मान्छेले शङ्का गर्छ पार्टीभित्र साँच्चै ठुलै समस्या आइपर्ने हो कि दुर्घटनै हुने हो कि भन्ने ढङ्गले जुन शङ्का गरेको छ, यस्तो केही हुँदैन।
जस्तो पछिल्लो समय आज मात्रै यो हाम्रो अध्यक्षमाथि जुत्ता प्रहार गरियो भनेर समाचारहरू आइरहेको छ, भिडियो पनि आइरहेका छन्। जस्तो यस्तो किन हुन्छ, मतलब जनताहरू किन यति निराश, सरकारप्रति निराशका बाटोतिर गएका गइछन्?
अब सबैलाई हरू भनेर सबैलाई त भन्नु मिलेन यस्तो कुरामा। कोही एउटा अमुक व्यक्तिलाई अब त्यस्तो लाग्न सक्छ, आज म यस्तो गरिदिउँ भनेर उसले प्री प्लान गरेर यस्तो गरिदिउँ भनेर चाहिँ आएर अनि त्यो अनुसारको चाहिँ आफू एउटा चर्चामा आउने उद्देश्यका साथै पनि गर्न सक्छ र यस्ता घटनाले खासै फरक त पर्दैन। तर पनि अब यो चाहिँ अभिव्यक्तिको रूपमा एउटा सिँगै जनताकै यस्तो अभिव्यक्ति हो कि त भन्ने कुराको बारेमा अलि सचेत भएर नेतृत्व पनि सचेततापूर्वक हिँड्नुपर्छ भन्ने कुरामा चाहिँ यसले पाठ चाहिँ सिकाउँछ।
जस्तो अलिकति म वामदेवजीकै कुरा अलिकति गर्न चाहन्छु। जस्तो यो वामदेवजीलाई चाहिँ राष्ट्रिय सभामा लग्नमा अलिकति ब्याक सपोर्ट प्रचण्डजीहरूको लाइनबाट अलिक देखिएको, जस्तो वामदेव, माधव कुमार नेपाल, झलनाथ खनालहरूले चाहिँ अब लग्नुपर्छ, सचिवालयको निर्णयले पनि त्यही गर्यो। तर केही क्षणमै प्रधानमन्त्रीजीले चाहिँ अब होइन म निरन्तर चाहिँ खतिवडालाई नै दिन्छु भन्ने कुराहरू आयो। किन ओलीजीले चाहिँ खतिवडाजीलाई लग्नुपर्छ भनेर अडान राख्नु र यतापट्टि चाहिँ वामदेवलाई राष्ट्रसभामा लग्नुपर्छ भन्नेमा चाहिँ किन यस्तो मत किन बाजिएको?
अब वामदेव जतिको नेतृत्व एउटा व्यक्तित्व चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सभामा जानै नहुने भन्ने कुरा त भएन। जहाँसम्म उहाँ राष्ट्रिय सभामा जानको लागि चाहिँ राष्ट्रिय सभाको चाहिँ संविधानमै राष्ट्रिय सभाको हैसियतको बारेमा चाहिँ संविधान संशोधन गरेर जाने भन्ने कुरा चाहिँ गलत कुरा हो। त्यो आम रूपमा पार्टीभित्र र आम जनताको रूपभित्र पनि त्यसको चाहिँ व्यापक आलोचना भएपछि पार्टीले त्यो कुराबाट ब्याक हटेको छ। र उहाँ राष्ट्रिय सभामा जाने कुरा चाहिँ यति माथापछि गरेर नै पर्दैन थियो, अलि अघि अस्ति अघिल्लै पटक।
जस्तो उहाँलाई त जनताले 5 वर्षलाई तिमी बाहिर बस भनेर त हराएका हुन् नि त।
अब कुनै व्यक्तिलाई यो अहिलेको चाहिँ यो व्यवस्थाभित्र हामीले संवैधानिक व्यवस्था गरेका छौँ।
जसै नारायण काजीलाई राष्ट्रसभा लग्यो नि, त्यही बेला चाहिँ यो वामदेव गौतमलाई चाहिँ
हो, उहाँ पनि त्यति बेलै जाँदा पनि हुन्थ्यो, केही फरक पर्दैन थियो। तर यति आजको मितिसम्म आएर संविधान संशोधन गर्ने अनि त्यसपछि लाने कि नलाने भन्ने कुराको माथापच्ची बिचमा हामी जानु पर्दैन थियो। र राष्ट्रिय सभामा अहिले जाने भने चाहिँ 6 वर्षको लागि हो र अब 3 वर्षपछि प्रतिनिधि सभाको निर्वाचन हुन्छ र उहाँ चाहिँ भोलि अझै त्योभन्दा माथिल्लो पोस्टको लागि योग्य नै मान्छे हो भने अब प्रतिनिधि सभाबाट आउँदाखेरि केही फरक पर्दैन थियो। व्यक्तिको हिसाबले पनि हामीले सुझाव पनि दियौँ, उहाँले नजाँदा पनि केही फरक पर्दैन। तर जाने नै भनेर पार्टीले निर्णय गरेपछि पार्टीको निर्णय लागू हुने बाहेक अर्को विकल्प छैन हामीसँग। र त्यसैले तपाईँको चाहिँ संवैधानिक हिसाबले कतिपय कुराहरू चाहिँ छ, व्याख्या गरेको छ संविधानले। जस्तोसुकै भए पनि जनताबाट चाहिँ अस्वीकृत गरेको भन्ने त होइन, स्वीकृत गर्नको लागि मत नपुगेको स्थिति हो। किनभने जनताको मत त अब अधिकतम हिसाबले उहाँलाई पनि प्राप्त भएको छ र त्यो फर्स्ट हुनलाई मात्र नपुगेको, यो व्यवस्थामा फर्स्ट हुनैपर्छ र यो निर्वाचन पद्धतिमा त्यहाँ फर्स्ट हुनैपर्छ। त्यसैले तपाईँको चाहिँ फर्स्ट हुन नसकेको मात्रै अवस्था हो। र त्यसो हुँदा पुरै जनताबाट चाहिँ उनी तिरस्कृत हो त, उनी कुनै योग्यता चाहिँ उनको त्यो एउटा निर्वाचनमा पराजित भएपछि सबै योग्यता उनको सक्यो त, समाप्त भयो त भन्ने त अर्थ लाग्दैन। तर पनि तपाईँ संवैधानिक व्यवस्थाले हेर्दाखेरि र अहिलेको हामीले चाहिँ जुन प्रतिस्पर्धात्मक शासन पद्धति अँगालेका छौँ, त्यो व्यवस्थामा चाहिँ पराजित भए पछाडि पर्खिन सक्ने आँट चाहिँ सबैलाई हुनुपर्छ र यो उहाँमा मात्रै होइन, अरूमा पनि लागू हुन्छ र अरू पनि कैयौँ मान्छेहरू हामीले धेरै ठुल्ठुला पोस्टहरूमा हिजो प्रतिनिधि सभामा मात्र होइन, स्थानीय तहमा हारेकै मान्छेहरूलाई पनि अवसर दिएका छौँ। उहाँको स्थानीय तहमा जितेको थियो भने उहाँको संवैधानिक हैसियत त्यो स्थानीय तहकै प्रमुखको रूपमा मात्र हुन्थ्यो, तर स्थानीय तहको प्रमुखमा हारेकै मान्छेहरू, उपप्रमुखमा हारेकै मान्छेहरू आज तपाईँको चाहिँ ठुल्ठुला संवैधानिक पदहरूमा चाहिँ हामीले स्थापित गरिसकेका छौँ। त्यो स्थिति हेर्दाखेरि उहाँलाई वामदेवजीलाई त्यहाँ लानै नहुने भन्ने त कुनै अर्थै लाग्दैन र लाँदै नलाने भन्ने पनि काहीँ प्रधानमन्त्रीज्यूले
तर पार्टीमा धरापमा पर्ने स्थिति पनि देखियो नि त एकजना वामदेवको कारणले गर्दाखेरि।
अब यो पार्टी चाहिँ मैले अघि नै भने कि एउटा लामो अनुभवले खारिएको पार्टी हो र त्यसमा विशाल पङ्क्ति छ र यो पार्टी भएको हुनाले त्यो धरापमै पर्ने गरी केही हुनेवाला छैन।
जस्तो आलोचनाहरू त तीव्र गतिमा भइरहेको छ नि त,
यो पार्टी सग्लो रूपमा एकताबद्ध नै बस्छ र कुनै नेता अमुक नेताहरूको जिम्मेवारी, अमुक नेताहरूको चाहिँ लाई हामीले दिने जिम्मेवारी, थप जिम्मेवारी यतिको कुराले मात्रै पार्टीलाई चाहिँ असर पर्नुपर्ने, पार्टी चाहिँ धरापमै पर्नुपर्ने अथवा त्यहाँ फुटै हुनुपर्ने, विभाजनै हुनुपर्ने भन्ने ठाउँमा त हामी पुग्नै सक्दैनौँ। किनभने यसमा चाहिँ लाखौँ कार्यकर्ता यस्ता छन् कि जसले यो पार्टीलाई त्यो सङ्घारमा पुग्नबाट जोगाउँछ।
जस्तो दुई अध्यक्ष बिचको त दूरी देखिएको छ नि त एउटा वामदेवको नाममा भनौँ अथवा वामदेव नेताको उसले गर्दाखेरि।
पहिलो कुरा त पार्टीका चाहिँ पार्टी एकीकरण पश्चात हामीले दुई अध्यक्षता प्रणाली अपनाएकै छौँ र दुई अध्यक्षको प्रणाली अपनाइसके पछाडि एउटा अध्यक्षले तपाईँको चाहिँ पार्टी सञ्चालन गर्ने, अर्को अध्यक्षले सरकार सञ्चालन गर्ने, यो खालको एउटा अन्डरस्ट्यान्डिङ त भएकै छ।
तर सरकारमा चाहिँ वामदेव गौतमको एकदम आवश्यकता देखियो होइन, किनभने उहाँलाई त्यहाँ लग्नको लागि यति मरिहत्ते भइरहेको छ
होइन, सरकारमा आवश्यकता भनेकै छैन, उहाँ राष्ट्रिय सभामा जाने कुरा पार्टीले गरे हो।
राष्ट्रिय सभामा।
त्यसो भएको कारणले तपाईँको चाहिँ फेरि राष्ट्रिय सभाको सांसद हुन अयोग्य मान्छे चाहिँ होइन र सरकारमै जान पनि कुनै फरक पर्दैन। उहाँ जतिको व्यक्तित्व त भोलि सरकारको नेतृत्वै गर्न पनि फरक पर्दैन, तर संविधानै संशोधन गरेर जाने कुरा हाम्रो असहमति नै हो। र त्यसो भएको कारणले यस्तो कुराहरूमा पार्टी दुईवटा अध्यक्ष चाहिँ यो पार्टीभित्र अब जति बाहिरबाट हेर्दा दूरी बढ्यो कि अथवा हामीले चाहिँ त्यो कतै चिरा पो पर्या हो कि होइन, त्यहाँ चाहिँ भङ पर्न थाले हो कि भन्ने जस्तो जति छ त त्यस्तो पटक्कै होइन। किनभने पार्टीको यति तहको चाहिँ नेताहरू सुझबुझपूर्ण तरिकाले नै अगाडि बढ्नुहुन्छ र उहाँहरूको एकता।
तर प्रधानमन्त्रीले त्यो पार्टी सचिवालय बैठकमा चाहिँ जस्तो वामदेवको नाम सिफारिस गर्ने भन्ने कुराहरू त्यहाँ सबैले स्वीकारेर त्यो निर्णय भइसकेको थियो भनौँ न। तर केही क्षणपछि नै उहाँले चाहिँ होइन म यो गर्दिनँ भनेर जुन वामदेवलाई फोन मार्फत भनौँ अथवा उहाँलाई बालुवाटार बोलाएर यो भनियो भन्ने आएको छ। यो जस्तो प्रधानमन्त्रीले अलिकति नियमै उल्लङ्घन गरेको जस्तो देखिएन र उहाँले गलत गरेको हो कि हजुरले चाहिँ?
अब होइन, यसमा मैले अघि नै भनिसकेँ नि, खास गरी अब प्रधानमन्त्रीले कसलाई गोप्य रूपले कसलाई के भन्यो भन्ने कुरा त हामीले सार्वजनिक रूपमा थाहा पाउने कुरा भएन। तर पनि सार्वजनिक रूपमा हेर्दाखेरि प्रधानमन्त्रीज्यूले कहीँ कतै सार्वजनिक कार्यक्रममा कहीँ बोलेर वा लेखेर कहीँ पनि तपाईँको चाहिँ म पार्टीको निर्णय मान्दिनँ, पार्टीको निर्णय चाहिँ मैले चाहिँ स्वीकार्दिनँ भनेर कहीँ बोल्नु भएको छैन। र यो पार्टी सिस्टमै यही हो, पार्टीले निर्णय गरेपछि निर्णय मान्ने बाहेक अर्को विकल्प छैन।
जस्तो झलनाथ खनालले त खुलेरै भन्नुभयो नि केपी ओलीले पार्टीको निर्णय मान्नुपर्छ, नभए कि प्रधानमन्त्री पदबाट भनौँ न,
अब उहाँले कुनै अर्को सन्दर्भमा बोल्नु भएको होला होइन, तपाईँको चाहिँ यो सन्दर्भमा त्यही त कुरा त त्यही पनि हो नि, पार्टी निर्णय पार्टीका हरेक पार्टी अध्यक्षले मान्नुपर्छ, पार्टीका कार्यकर्ताले मान्नुपर्छ, यो सिस्टमै यही हो।
होइन त्यही सन्दर्भमै बोल्नुभएको थियो।
र पार्टीले निर्णय गरेपछि मेरो विरुद्ध पार्टीले म संलग्न भएको, म उपस्थित भएकै बैठकमा मेरो विरुद्ध निर्णय गर्छ भने पनि त्यो स्वीकार गर्नुपर्छ, यो बाहेक अर्को विकल्प हुन्न, नत्र पार्टी सिस्टम चल्दैन,
भनेपछि पार्टीको निर्णय प्रधानमन्त्रीले मान्नुहुन्छ भन्ने।
त्यो मान्नुपर्छ।
जस्तो के हिजो मात्रै उप प्रधानमन्त्री ईश्वर पोखरेलले चाहिँ सबै कुरा पार्टीको निर्णय सरकारले मानिराख्नु पर्ने आवश्यकता छैन भन्नुभयो नि,
त्यो आफ्नो आफ्नो कोण हो, आफूले आफूले व्याख्या गर्ने हो। त आज त्यसलाई मैले होइन, त्यस्तो कुरा त यस्तो हो, तपाईँको चाहिँ आफ्नो अनुकूलतामा व्याख्या गर्ने प्रवृत्ति हामीमा हाबी छ।
तर व्यक्ति पछि त
आज सरकारमा कोही थिएन, आज सरकारमा रहिरहेका अथवा सरकारको चाहिँ कोही क्याबिनेट मन्त्री वा सरकारको नेतृत्व गरिरहेका मान्छेहरू चाहिँ पार्टी चलाइरहेको हो, अथवा आज पार्टीमा चाहिँ पार्टी चलाइरहेको मान्छे चाहिँ सरकारको नेतृत्व गरिरहेको भए त्यो तिनै पात्रको भनाइहरू अलग तरिकाले आउँछ। यो विगतमा पनि हामीले देखेकै हो। त्यस भएको कारणले आफू कहाँनिर उभिया छ त्यहाँको व्याख्या गर्ने, त्यहाँको चाहिँ पक्षपोषण गर्ने प्रवृत्ति हामीमा छ। सिस्टम के हो, सिस्टमको पक्षपोषण गर्दैनौँ, तर तपाईँको चाहिँ आफू जहाँनिर उभिया छ त्यहाँको चाहिँ पक्षपोषण गर्ने खालको प्रवृत्तिले चाहिँ विवाद सिर्जना हुने हो।
जस्तो भनेपछि अब कोही कसैको विरुद्धमा यहाँ षड्यन्त्र रच्ने कोही केही होइन। त्यसो भए जुन यो भनिरहेको छ वामदेवको विरुद्धमा ओली छन्,
यो कुनै एकदमै ठुलो षड्यन्त्रका साथ कुनै ठुलो तानाबाना बुनेर आएका चिजहरू नै होइन। यो सर्फेसमा आएका कतिपय चाहिँ छिना मसिना कुराहरू हुन्। यस्ता कुराले पार्टी जीवनमा चाहिँ केही असर पर्दैन। अन्ततोगत यी सबै नेताहरू चाहिँ मैले अघि नैदेखि जोड दिइरहेको छु, यी धेरै लामो ठुलो अनुभवले खारिएर आएका नेताहरू हुन्। त्यसो कारणले यस्ता चिजहरूबाट चाहिँ सिङ्गो पार्टीलाई र हुन त ठुलो राष्ट्रिय पार्टीमा असर परेपछि त्यसले सिङ्गो जनतालाई पनि असर पर्छ, तर त्यो असर पर्ने कुरा अत्यन्त न्यून देख्छु।
जस्तो पछिल्लो समय हाम्रो प्रधानमन्त्री जन्मोत्सव मनाउनु भयो, जुन सर्वहाराका नेता, जनताका नेता जुन भनिन्छ कम्युनिस्ट उसले, तर उहाँको चाहिँ अलिकति जन्मोत्सवको जुन तडक भडक देख्दाखेरि चाहिँ राजसी जस्तो देखियो। हेलिकप्टर रिजर्भ गरेर केक लगाउनु पर्ने, त्यहाँको वडामा बिदा नै दिएको पनि थियो। जस्तो यो चाहिँ अलिकति भनौँ न, देश यसरी ऋणमा चुम्लुमा डुबेको छ, तर सरकारी के बजेट होला त्यो खर्च गरिएको, यो अलिकति सामन्ती भएन र।
अब भनौँ न, कम्युनिस्ट पार्टीको नेता भएको कारणले अब उत्सवै मनाउन मिल्दैन, कहीँ लेखेको छैन। तर पनि तपाईँको चाहिँ उत्सव मनाउँदाखेरि कुन रेन्जमा मनाउने भन्ने कुराको सम्बन्धित व्यक्तिले नै ध्यान दिने विषय हो। र यो विषयको चाहिँ किन मनाइयो, किन त्यतिको उत्सव चाहिँ त्यति तामझामका साथ मनाइयो भन्ने कुराको जवाफ पनि दिनै पर्ने हुन्छ। र त्यो जवाफ सही ढङ्गले दिन सकेन र त्यो जवाफको चाहिँ चित्त बुझेन जनताले भने जनताले कुनै न कुनै दिन त्यसको
सँगसँगै त्यहाँ देशको नक्सा काटियो भनेर पनि तीव्र विरोध भइरहेको छ।
आएको छ। र त्यसमा त मेरो पनि
आज भर्खरै हाम्रो एउटा वकिल डाक्टर सुरेन्द्र भण्डारी भन्नेले त देशद्रोहको मुद्दा हो कि के भनेर उजुरी पनि हाल्नुभयो भन्ने आएको छ, तर यद्यपि उजुरी त त्यहाँ लिन मानिएन,
त्यो बेकारको कुरा हो, त्यो उजुरी सुजुरी गर्ने यता यस्ता जस्तो कुराहरू। तर राष्ट्रको नक्सा काट्ने कुरा चाहिँ त्यो तपाईँले त्यो बनाएर त्यो काट्ने कुरा चाहिँ वास्तवमा हामीले पनि स्वीकार्न सक्दैनौँ।
गलत हो नि।
त्यस्तो नगर्दा राम्रो हुन्छ। र कसैले बनाइदिएको होला, गुट फेतै राखेर एकदम चाहिँ प्रधानमन्त्रीलाई यस्तो केक बनाएर पठाइदिँदाखेरि कस्तो राम्रो हुन्छ भनेर प्रधानमन्त्रीको सबभन्दा नजिक हुन खोज्ने प्रवृत्तिले त्यस्तो गरे होला। तर त्यहाँ पुगिसके पछाडि मैले त भन्ने गरेको छु, त्यही सिनलाई पोजिटिभमा परिणत गर्न सकिन्थ्यो होला जस्तो लाग्छ। तत्काल तपाईँको चाहिँ क्विक एउटा डिसिजन गरेर ओ यति राम्रो केक आएछ, नेपालकै नक्सा भएको, धन्यवाद नमस्कार गरेर यो केक चाहिँ काटिँदैन है भनेर सम्मानित प्रधानमन्त्रीज्यूले टक्क नमस्कार गर्दै माथि राखेर अनि त्यस पछाडि चाहिँ ल अरू अरू चिजबाट मनाऊ भने भए त्यही कार्यक्रमको अत्यन्त राम्रो न्युज बन्थ्यो होला। र त्यही केक काटेको कारणले उहाँले नै भनिराख्नु भएको छ, त्यहाँ खानेपानीको कुरा भयो, बाटोको कुरा भयो, तपाईँको चाहिँ धेरै राम्रो विकास निर्माणका कामहरू भए, उद्घाटन भए, कार्यक्रमहरू भए, तर त्यही एउटा प्रसङ्गले कति ओझेल पर्यो ती सबै कुराहरू, होइन?
के के कुराहरूको उद्घाटन थियो भन्ने कुरा, त्यो उद्घाटन भएको विषय नै आएन, ओझेलमा पऱ्यो सबै।
त्यसो भएको कारणले हो त्यही ओझेलमा पर्यो। तर तपाईँको चाहिँ त्यही केकलाई तपाईँको चाहिँ नेपालको नक्सा, ए नेपाल माताको नक्सा पो परेछ, यो त यो झुकेर पर्यो कि के भएर पर्यो, ल बनाइदिएर पठाइदिनु भएछ, धन्यवाद छ भनेर त्यसैलाई तपाईँको सम्मान प्रकट गरेर यो चाहिँ काटिँदैन है भने भए त्यसको समाचारै अर्को बन्थ्यो होला।
त सरकारी बजेटको दुरुपयोग पनि अलि देख्यो नि होइन, 600 जनाको भोजको कुराहरू आएका छन्, के के 35,000 भन्ने विषय पनि आइरहेको छ, हेलिकप्टर 3वटा 4वटा यहाँदेखि
अब होइन, त्यो अब त्यसको चाहिँ यस्तो हो, तपाईँको चाहिँ एउटा सम्बन्धित पक्षले चाहिँ के ध्यान दिनु जरुरी छ भने केक त हुन त अब तपाईँको चाहिँ विभिन्न स्पोन्सरहरू भए होलान् अथवा प्रधानमन्त्रीलाई एउटा चाहिँ नजिक हुन खोज्ने प्रवृत्तिहरू, नजिक भनेको कामले नजिक हुने हो, स्वार्थले नजिक हुने होइन।
यति होल्डिङ्सको।
राष्ट्रको प्रधानमन्त्री हो, यो राष्ट्र मुलुक चलाउने हो। त्यसो भएको कारणले मुलुकलाई हाँक्नको लागि, मुलुकमा डेलिभरी दिनको लागि, जनतालाई राम्रो गर्नको लागि, देशलाई राम्रो गर्नको लागि नजिक हुने हो। तर त्यो प्रधानमन्त्रीलाई नजिक भए बापत मैले केही प्राप्त गर्छु र त्यसबाट चाहिँ केही स्वार्थ लिन्छु भनेर नजिक हुन खोज्ने प्रवृत्ति नेपालमा अलि हाबी छ। त्यो प्रधानमन्त्रीमा मात्र चाहिँ सम्माननीय प्रधानमन्त्रीमा मात्र लागू हुँदैन, त्यो अरू व्यक्तिमा पनि छ। त्यत्तिकै अरू व्यक्तिको घरहरूमा पनि, अरू व्यक्तिका चाहिँ हामी पार्टी कार्यालयहरूमा होइन, तपाईँ चाहिँ पार्टीका चाहिँ फङ्सनहरूमा होइन, व्यक्तिका घरहरूमा मान्छेको चाहिँ आवाज जावत बढी देख्छु। र त्यो प्रवृत्ति चाहिँ हाम्रो नेपाली संस्कारमा छ। किनभने नजिक हुने, त्यो नजिक हुने के को लागि भन्दा आफ्नो स्वार्थ सिद्ध गर्नको लागि हो। त्यो प्रवृत्तिहरूले कहिलेकाहीँ घेरघार गरेर ठुल्ठुला केक पठाइदिने होइन, ठुल्ठुला भोजको आयोजना गरिदिने, अनि त्यस पछाडि चाहिँ यो तपाईँकै हो नि म भनेर चाहिँ अनि त्यसपछि नजिक हुन खोज्ने र त्यसबाट अलि ठुलो फाइदा लिने खालको प्रवृत्ति हामीसँग छ। र त्यो प्रवृत्तिबाट सम्बन्धित व्यक्तिले पनि आफूलाई टाढा राख्ने कोसिस र यदि सक्दै सक्दैन भने पनि त्यसको चाहिँ तपाईँको चाहिँ केही न केही त्यसको सन्देश चाहिँ पोजिटिभ जाने गरी आफूलाई अलिकति अलग राख्ने कोसिस त गर्नै पर्छ।
जस्तो म अलिकति गोकुल बास्कोटाको प्रकरणमा अलिकति म त्यो विषयमा अलिकति बुझ्न चाहन्छु। जस्तो भनौँ न केही वर्ष पहिलो मन्त्रीमण्डलमा त हजुर पनि मन्त्री हुनुभएको थियो, कानुन मन्त्री। अलिकति केही बोली टङ स्लिप हुँदाखेरि हजुरले राजीनामा दिनु पर्यो। यथापि त्यो विषयमा दुई अध्यक्षले नै केही बोल्नु भएको थिएन। तर गोकुल बास्कोटाको प्रकरणमा स्वयं उहाँको आवाजहरू आएको छ, डिल गरेकोहरूकोदेखि लिएर 70 करोड हजुरले पनि सुन्नुभयो होला। त्यस्तो आउँदा आउँदै उहाँले राजीनामा दिनुभयो, तर उहाँको राजीनामा दिए पनि अहिले उहाँ प्रधानमन्त्री उहाँको बचाउमा लाग्नुभएको छ क्या। यो अलिकति उहाँको यो कुरा आउनुभन्दा अगाडि नै त अलिकति गोकुल बास्कोटा प्रधानमन्त्रीको अलिकति प्रिय पात्र अथवा धर्मपुत्र पनि भन्न थालेको छन्।
यस्तो होइन, त्यस्तो होइन, किनभने तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूलाई रेकर्डहरू प्राप्त भएको हुनसक्छ, ती रेकर्डहरूको आधारमा उहाँ सायद चाहिँ निर्दोषै हो कि भन्ने पनि लागेको हुनसक्छ।
होइन, प्रश्न आवाज त गोकुल बास्कोटाले उहाँले स्वीकारेर नै राजीनामा त दिनु।
भोलि ठिक छ, त्यो त छानबिनको प्रक्रियामा अगाडि बढ्छ नै, उहाँ निर्दोष छ कि दोषी छ भन्ने कुरा त भोलि तपाईँको चाहिँ छानबिनले देखिने कुरा हो। तर हो, प्रधानमन्त्रीज्यूले अहिले नै वास्तवमा अभिव्यक्ति नदिँदा नै राम्रो हुन्थ्यो, उहाँले नै ठोकेर
उहाँले त के भन्नुभएको छ भने गोकुल बास्कोटा निर्दोष हुन्, त्यो जसले सार्वजनिक गर्यो त्यो मिश्र फटा हो भनेर उहाँले
अब होला, फटा होला, किनभने मिश्र पनि फटा होला अथवा ऊ फटाइ नभए भए बार्गेनिङमा ऊ आफू पनि उत्रिँदैन थियो होला, किनभने यति दिन्छु र उति दिन्छु भन्ने बार्गेनिङ गर्ने देखिए पछाडि त्यसैले त यसको चाहिँ यो केसलाई यतिकै कसैले भनिदिएर अथवा कसैले निर्दोष छ अथवा दोषी छ भनेर भनिदिएर टुङ्गिने विषय होइन।
आफू पनि सँगै। तर फटा त गोकुल बास्कोटा पनि देखियो नि त मन्त्री,
यसको चाहिँ सम्बन्धित पक्षहरूबाट छानबिन हुन्छ र उहाँ निर्दोष छ भने निर्दोष भएरै आउँछ, दोषी छ भने त कारवाहीको भागी बन्छ। त्यसै यसमा कुनै तलमाथि हुँदैन। कसैले प्रधानमन्त्रीले अथवा अहिले तपाईँको चाहिँ छानबिन गर्ने निकायको कुनै व्यक्तिले अहिले भर्खरै पनि छानबिनै नगरिकन दोषी छ अथवा निर्दोष छ भनेर भन्न मिल्ने ठाउँमा छैन। र यस्तो विषयहरू चाहिँ तुरुन्तै बोलेर उ गर्ने कुरा होइन। जहाँसम्म तपाईँले अघि जोड्नु भने अब प्रधानमन्त्रीज्यूले सेभ गरिराख्नु भएको छ बोलेर भन्नुभयो भने
सेभ गरेको त प्रश्नै देखिएको छ।
नबोलेर बरु म सेभ भएको छु, बोलेर उहाँ सेभ भएको छैन, यो त प्रश्नै देखिया छ नि। उहाँले बरु बोल्नु भएन, नबोलेकै कारणले म सेभ छु होइन, तर उहाँले बोल्नु भएको छ, बोलेको कारणले उहाँ अनसेफमा हुनुहुन्छ। त्यसो भएको कारणले यस्तो चिज त तपाईँको चाहिँ विषयसँग जोडेर हेर्नु पर्यो नि। बोल्दैमा के सेभ भयो त? त्यसो भए कसैले बोल्दैमा ल उहाँ चाहिँ निर्दोष छ भनेर भन्दैमा निर्दोष भयो त?
झन् आलोचना झन् थपेको थपे छ, इन्टु 10 टाइम्स 10।
हो, त्यसैले त थपे सेभ भएन नि त झन्। त्यसो भएको कारणले सेभ कसरी हुन्छ भन्दाखेरि भोलि सम्बन्धित निकायले छानबिन गरेर छानबिन गर्दाखेरि साँच्चै निर्दोष भन्ने कुराको प्रमाणित भयो भने त्यतिखेर सेभ हुन्छ। त्यसो भएको कारणले आज कसैले बोलिदिएर त्यो सेभ हुने र अनसेभ हुने कुरा चाहिँ अर्थ लाग्दैन।
जस्तो अहिले अब अहिले यो एमसिसीको विषयमा जुन अहिले यो हाम्रो यो दुई अध्यक्षको अलिकति दूरी देखिएको छ, त्यहीमा हिजो भर्खरै अध्यक्ष प्रचण्डले के भन्नुभयो भनेदेखि एमसिसी यथास्थितिमा पास हुँदैन, 2-4 दिन अस्ति हुँदी चाहिँ पास हुन्छ भन्नुभएको थियो, तर अहिले चाहिँ यथास्थितिमा पास हुँदैन, जबकि प्रधानमन्त्रीले चाहिँ पास हुन्छ हुन्छ भनेर दुईको यो बोली पनि बाजिएको छ क्या अहिले विभिन्न विषयमा। एक लाइनमा हुनुहुन्थ्यो भने अहिले चाहिँ
अब यो हो, यो विषय चाहिँ के हो भने पार्टी केन्द्रीय कमिटीको बैठकमा यो प्रवेश गर्यो, इस्यु प्रवेश गर्यो। यद्यपि औपचारिक प्रस्ताव थिएन, त्यहाँ प्रवेशै नगराएको भए पनि हुन्थ्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले नै तपाईँको चाहिँ बैठकमा आफ्नो उद्घाटन मन्तव्य, बैठकको चाहिँ सुरुवात मन्तव्य दिने क्रममा नै यो इस्यु त्यहाँ बोल्नुभयो। त्यस पछाडि बैठकको इस्यु बन्यो। बैठकको इस्यु बनिसके पछाडि तपाईँको चाहिँ त्यसमा एउटा कार्यदल बन्यो र कार्यदलले विस्तृत अध्ययन गरेर यसका केही टर्महरूलाई संशोधन गरेर अगाडि बढाउँ भनेर त्यो चाहिँ कार्यदलले रिपोर्ट दियो। त्यो रिपोर्ट दिइसके पछाडि त्यो रिपोर्टमा आधारित भएर पार्टीभित्र त बहस हुने नै भयो र त्यो रिपोर्टमा आधारित भएर चाहिँ अध्यक्ष प्रचण्डले बोल्नुभयो जस्तो लाग्छ। त्यो रिपोर्टले नै तपाईँको चाहिँ संशोधन भएरै अगाडि जानुपर्छ भन्ने कुरा इङ्गित गरेको छ। र एउटा कुरा चाहिँ म पनि के भन्न चाहन्छु भने पैसा त्यो तपाईँको चाहिँ आज 50 मिलियन डलर कमसेकम 50-55 अरब रुपियाँ चाहिँ त्यो रकम अनुदानमा प्राप्त हुने रकम हो र त्यो रकम प्राप्त गरिरहँदाखेरि सम्बन्धित दिने पक्षको राष्ट्रले केही न केही आफूलाई अनुकूल हुने खालका केही बुँदाहरू राखेको जस्तो देखिन्छ र त्यो बुँदाहरूको त्यहाँ उल्लेख गर्दाखेरि नेपालको कतिपय सार्वभौम सत्तासँग जोडिएका इस्युहरू अलिक कमजोर छ, केही नेपालको संविधानसँग जोडिएका कुराहरूमा पनि केही प्रश्नहरू त उठेकै छ।
54 अर्ब कानुनकै कुराहरू
त्यसैले त्यसलाई चाहिँ संशोधन गरेर जाउँ भन्ने कुरा हो। र इभन तपाईँको चाहिँ त्यो अनुदान दिने पक्ष राष्ट्रले त्यसो भए नलिनु नि त भन्न पनि सक्छ, हामी लिँदैनौँ भन्ने ठाउँ पनि छौँ र श्रीलङ्काले लिँदैनौँ भनेर निर्णय गर्यो भन्ने समाचार पनि आइरहेको छ। र यस्तो धेरै देशहरूलाई एमसिसी मार्फत सहयोग गर्ने अमेरिकनहरूको चाहिँ एउटा नयाँ एउटा संस्था बनाएको हो र त्यसमार्फत नेपाललाई एउटा ट्रान्समिसन लाइन बनाउनको लागि, मूलत ट्रान्समिसन लाइन बनाउनको लागि नै भनेर त्यो पैसा सम्झौता भए देखिन्छ। र अब एमसिसीबाट यदि संशोधन हुँदैन, हामी लिँदैनौँ भन्ने हो भने अब आगामी बजेटमा अरू धेरै विकास बजेटहरू कटौती गरेर भए पनि कमसेकम 70 अरब रुपियाँ हामीले चाहिँ नेपालको आन्तरिक स्रोतको बजेटबाट ट्रान्समिसन लाइन, विद्युत ट्रान्समिसन लाइन बनाउने गरी चाहिँ हामी निर्णय त्यो आँटमा पुग्नुपर्छ। र अब विद्युत ट्रान्समिसन लाइन छिटोभन्दा छिटो बनाएनौँ भने अब हामी वास्तवमा मुलुकको चाहिँ ऊर्जाको हिसाबले र ऊर्जा चाहिँ उता छिमेकी राष्ट्रलाई बेच्ने हिसाबले हामी धेरै पछाडि पर्छौँ र यसले मुलुकलाई काहीँ न काहीँ तपाईँको चाहिँ ठुलो आर्थिक खाडलमा चाहिँ हामी झाकिन्छौँ भन्ने लाग्छ। त्यसो भएको कारणले तपाईँको चाहिँ यो पैसा लिने नै हो भने यसका केही टर्महरू संशोधन गर्नको लागि अमेरिकासँग वार्ता सुरु गर्नु पर्यो सरकारको तर्फबाट।
तर अमेरिकाले त म कुनै हालतमा यो संशोधन गर्दिनँ, लिने भए ल्याऊ नभए
त्यसो हो भने आन्तरिक बजेट चाहिँ तपाईँको चाहिँ अब ट्रान्समिसन लाइनको निर्माणको लागि अब ट्रान्समिसन लाइन बनाएनौँ भने हामी चाहिँ फस्छौँ। हामीले हाम्रो राष्ट्रिय अर्थतन्त्र हामी धेरै ठुलो चाहिँ अप्ठ्यारोमा पर्छौँ। त्यसैले तपाईँको चाहिँ ठिक छ, आन्तरिक स्रोतका बजेटहरू चाहिँ धेरैभन्दा धेरै बजेट चाहिँ निर्माण गर्ने कुरामा हामी लाग्न सक्नु पर्यो र यसका केही टर्महरू संशोधन गरेर अमेरिका तयार हुन्छ, ओके। टर्महरू संशोधन गरेर चाहिँ तयार हुँदैनन् भने अब यो पैसा नलिने गरी जाने हो भने हामीले अरू पैसाबाट भए पनि हामीले चाहिँ हाम्रो विद्युत ट्रान्समिसन लाइनको निर्माणको प्रक्रिया अगाडि बढाउनुपर्छ। र अब 3-4 वर्षभित्र हामीले चाहिँ
त्यो निर्माण गर्ने क्षमता नेपालसँग छ।
यो चाहिँ कतिपय हाम्रा करहरू जसरी कर छली भइरहेको छ ठुल्ठुला कम्पनीबाट, केही कम्पनीको त अब अहिले बाहिर बजारमा पनि चर्चामा छ, तर तपाईँको चाहिँ चर्चामा नभएका धेरै ठुला कम्पनीहरूबाट पनि तपाईँको चाहिँ कर छली भइरहेको चाहिँ छ।
जस्तो एनसेलकै कुरा
हो, त्यो लगायतका अरू पनि धेरै कर छली भएको चाहिँ छ। यदि छानबिनै गर्ने हो भने धेरै ठुला पैसाहरू नेपालको राज्यको ट्रेजरीमा आउनुपर्ने पैसाहरू आइरहेको छैन र यो कुरालाई राम्रोसँग छानबिन गर्ने हो भने र अन्य स्रोतहरूको चाहिँ वृद्धि गर्ने त गरी राष्ट्रले चाहिँ एउटा केही कार्यक्रमहरू अगाडि बढाउने हो भने हामीलाई वास्तवमा 70 अरब छुट्याउन खासै गाह्रो छैन। र यो चाहिँ राष्ट्रका जसो यो सबै नेताहरू, सबै सरकार पक्ष र त्यसका चाहिँ आर्थिक विज्ञहरूले यसको बारेमा चाहिँ कहाँबाट पैसा आउँछ भन्ने कुराको चाहिँ एउटा निचोड निकाल्न सक्नुपर्छ। तर अहिले भइरहेको गतिविधिले चाहिँ त्यो पैसा चाहिँ निकाल्न सक्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छैन।
म अलिकति अब हजुरले उठाएका विषयहरूलाई अलिकति प्रश्न बनाइदिनु होला। प्रतिनिधि सभामा हजुरले के कुरा राख्नुभएको थियो भनेपछि यो प्रणाली महँगो भयो, अब कार्यकारी प्रणालीमा जानुपर्छ भन्नुभएको थियो।
हो,
अलिकति मैले नबुझेको, यहाँ त प्रणाली सिस्टमभन्दा पनि यहाँ त व्यक्ति महँगो देखिएको छ नि, होइन र?
अब यसमा त ठिकै हो तपाईँको कुरा। जस्तो हामीले व्यक्ति महँगो मात्रै होइन, व्यक्ति धेरै बनायौँ, व्यक्ति धेरै पनि बनायौँ र धेरै भएको कारणले त्यो महँगो भएको हो।
व्यक्ति धेरै
र अनि यो प्रणालीले नै ती व्यक्ति पनि आफैमा महँगो हुन गयो। किन महँगो हुन गयो भन्दाखेरि उसले महँगो खर्च गरेर चुनाव लडेको छ। चुनाव लडिसके पछाडि जसरी पनि जित्ने उसको प्रवृत्ति देखिन्छ र त्यो गर्नको लागि उसले खर्च गरेको छ र त्यो खर्च चाहिँ उठाउने खालको प्रवृत्ति जन्मे पछाडि त तपाईँको नियतमा खराब देखियो र यो सिस्टमले नै भ्रष्टाचार चाहिँ मौलाउने खालको स्थिति बन्यो र नेतृत्व चाहिँ भ्रष्टाचारमा फसिसके पछाडि त्यो नेतृत्वभन्दा मुनिको सबैले त्यसकै आडमा चाहिँ अरू अरू भ्रष्टाचार गरिहाल्छन्।
भ्रष्टाचार हुन्छ उठाउने,
त्यसो भएको कारणले अब यो चाहिँ सिस्टमले नै मान्छेलाई चाहिँ करप्ट हुने खालको स्थिति बनाएर धेरै ठुलो सङ्ख्या हामीले निर्माण गऱ्यौँ। त्यस कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्रले नधान्ने स्थिति बन्यो र आजको मितिसम्म हेर्दाखेरि हामी 60% भन्दा बढी साधारण खर्च हामीले चाहिँ खर्च गरेका छौँ, तलब भत्ता सेवा सुविधामा खर्च गरेका छौँ। विकास खर्च अत्यन्त कम छ र भएको विकास खर्चमा पनि समयमा टेन्डर हुँदैन। टेन्डर भए पनि तपाईँको त्यहाँ भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ, कमिसन खान्छ अनि टाइममा नभएको कारणले तपाईँको चाहिँ एउटा चाहिँ योजना आज सुरु भएको योजना 10 वर्षसम्म पनि सम्पन्न हुँदैन, त्यसको मूल्यवृद्धि हुन्छ अनि मूल्यवृद्धि भए पछाडि तपाईँले कामै सम्पन्न गर्न सक्दैनौँ। र यो हालतमा पुग्ने हो भने मुलुकलाई तीव्रतम ढङ्गले आर्थिक वृद्धि गरेर जुन संविधानमा भने जस्तो समाजवाद उन्मुख समाज निर्माण गर्ने कुरा छ नि, अर्थतन्त्र निर्माण गर्ने कुरा, त्यो चाहिँ अब हामीले नारामा मात्रै सीमित गर्छौँ। त्यसो भएको कारणले शासकीय स्वरूपमा परिणत गऱ्यौँ भने हामी कार्यकारी राष्ट्रपतिमा जान्छौँ। कार्यकारी राष्ट्रपति अथवा राष्ट्र प्रमुखले तपाईँको चाहिँ सरकार गठन गर्छ। संसदबाट सरकार गठन नगरिसके पछाडि आज संसदको हालत हाटा हुन्छ, हाजिर गर्यो टाप कस्यो, सांसदहरू संसदमा हुँदैनन्।
जनताप्रति अलिकति कार्यकारी भयो भने चाहिँ निरङ्कुश हुँदैन र?
हो, अब निरङ्कुश हुन्छ भन्ने आधारमा त्यसमा जानै नसकिने भन्ने तर्क त हामीले राख्न मिल्दैन। तर जहाँसम्म निरङ्कुश हुन्छ भने तपाईँको चाहिँ उसलाई 5 वर्षको लागि जनताले मत दिएपछि अनि त्यही जनताबाट उसलाई फिर्ता गरेर संसदको दुई तिहाईबाट उसलाई चाहिँ पुनः तपाईँको चाहिँ उसले चाहिँ यदि कोही पनि मान्छे निर्वाचित भए पछाडि संविधान कानुन बेगर त्योभन्दा माथि त कोही पनि हुँदैन। राष्ट्रपति भयो भने संविधानभन्दा माथि हुँदैन, कानुनभन्दा माथि हुँदैन। त्यो संविधान कानुनले दिएको आदेश पालना गर्ने हो।
त्यसै संविधान कानुनले दिएको आदेश पालना गर्दा कसरी निरङ्कुश भन्ने? तर जहाँसम्म उसले चाहिँ अलिकति निरङ्कुश तरिकाले नै अगाडि आएछ भने त्यसलाई संसदको दुई तिहाईले चाहिँ फिर्ता बोलाउने अथवा जनताको कति प्रतिशत मतले फिर्ता बोलाउने भन्ने खालको चाहिँ प्रावधान हामी राख्न सक्छौँ। त्यसरी निरङ्कुश हुन्छ भनेर हामीले चाहिँ त्यो सिस्टममै जान मिल्दैन भन्ने तरिकाले तर्क गर्न मिल्दैन।
तर कतिको सम्भव छ भन्ने पनि कुरा आयो।
अब अत्यन्त राम्रो सम्भव छ। यो व्यवस्था गर्दाखेरि हामी सांसद सङ्ख्या कम गर्छौँ। अब आज जस्तो 884 सदस्यीय सांसद सङ्ख्या हामीलाई चाहिँदैन, हामी 100-150 भए चाहिँ हाम्रो चाहिँ कानुन बनाउनलाई पर्याप्त पुग्छ र पालिकाको सङ्ख्या हामी घटाउनुपर्छ र स्थानीय तहको जुन पालिकाहरूको छ अहिले 753वटा सरकार हामी स्थानीय तहमा छौँ, त्यसलाई कमसेकम 300-350को हाराहारीमा झार्यौँ भने र यसले के हुन्छ भन्दाखेरि तपाईँको राज्यको चाहिँ साधारण खर्च बचौट हुन्छ र प्रदेशको अहिलेको संरचनालाई कम गर्नुपर्छ त्यसलाई चाहिँ हो।
जस एउटा सिस्टम बस्छ कार्यका
र यसले एउटा सिस्टम बस्छ कि देशभरिबाट जनताले निर्वाचित गरेको चाहिँ एउटा चाहिँ कार्यकारी राष्ट्र प्रमुखले देशैभरिको देशको पक्षमा भएर सोच्नुपर्छ। आज मान्य सदस्यज्यूहरू संसदमा हाजिर हुन्छ, त्यस पछाडि विभिन्न मन्त्रालयमा योजनाको लागि कुद्नुपर्छ, त्यस पछाडि आफ्नो निर्वाचन क्षेत्रका मान्छेका कसको के भएको छ त्यहाँ जानुपर्छ, कुनै हस्पिटलमा बिरामी भएको छ कि त्यहाँ पुग्नुपर्छ, कोही मरौ परौ भयो कि त्यहाँ पुग्नुपर्छ।
गृह जिल्ला पुग्नु पर्यो,
तर संसदमा कानुन बनाउने ठाउँमा हुँदैनन्। किन भन्दा ऊ आफ्नो निर्वाचन क्षेत्रप्रति चाहिँ ऊ गर्नुपर्ने भए हुनाले, आफ्नो निर्वाचन क्षेत्रलाई चाहिँ उसले ध्यान दिनुपर्ने भए हुनाले ऊ संसदको कानुन बनाउनेतिर ध्यान छैन। त्यसै संसदको कानुन बनाउनलाई पूर्ण समानुपातिक बनाएर त्यो 100-150 जना भएर त्यो पूर्ण कानुनै बनाउनुको लागि मात्र निर्वाचित हुने, त्यो संसदबाट चाहिँ सरकार गठन नहुने हुनसाथ के हुन्छ, सबै सांसदहरू त्यहीँ बसेर कानुन निर्माणमा चाहिँ दत्तचित्त भएर लाग्ने स्थिति बन्छ। त्यसो भएको कारणले यो व्यवस्थालाई परिवर्तन गरेर शासकीय स्वरूप चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्न सक्दाखेरि राष्ट्रको सम्पत्ति बच्छ र अनावश्यक चाहिँ संरचनाहरू निर्माण गर्नु पर्दैन र त्यो बचेको पैसा मुलुकलाई चाहिँ खर्च हुन्छ। अर्को तपाईँको चाहिँ एउटा राष्ट्रिय एकताको भावना पनि जागृत हुन्छ। हामी जस्तो चाहिँ अस्थिरता छ नि अहिले, दुई तिहाई भए पनि कहाँ कहाँ अस्थिर अस्थिर जस्तो को पो प्रधानमन्त्री हुने, प्रधानमन्त्रीज्यूले नै बोल्नुभयो नि तपाईँको चाहिँ सरकार ढाल्ने खेल भइरहेछ भनेर बोल्नुभयो नि, चाहिँ काहीँ न काहीँ केही न केही सङ्केत नपाए त उहाँले बोल्नु भएन होला। त्यसो भएको कारणले तपाईँको चाहिँ यस्तो अस्थिर हुँदो रहेछ नि त। हिजो कुनै बेला तपाईँको चाहिँ 48 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो नि, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार गठन गरेको थियो। 50-51 पुग्दा नपुग्दै अब बहुमत प्राप्त सरकारको हालत के भयो? तपाईँको चाहिँ पछि त्यसभन्दा पछि कति अस्थिर सरकारहरू भयो, मध्यावधि चुनाव भयो, कति अस्थिर सरकारहरू भयो।
मध्यावधि चुनाव गर्नुभयो
त्यसपछि 56मा गएर फेरि काङ्ग्रेसलाई बहुमतै दियो नेपाली जनताले। त्यसपछि के भयो, काङ्ग्रेसको भित्र काङ्ग्रेस पार्टी विभाजनै भन्ने स्थिति बन्यो र 54मा नेकपा चाहिँ एमाले पनि तपाईँको विभाजन भयो, तपाईँको चाहिँ एउटा शक्तिशाली पार्टी।
माले। अहिले कतिपयले त अब यो 54 दोहोरिने सङ्केत पनि भन्छन् क्या यो
यसमा चाहिँ म विश्वास गर्दिनँ, किनभने त्यो 54को अनुभव पनि छ। त्यसभन्दा पछि तपाईँको चाहिँ पूर्व माओवादीभित्र प्रचण्ड बाबुराम, प्रचण्ड चाहिँ तपाईँको चाहिँ ऊ मोहन वैद्यहरू होइन फुटेको चाहिँ त्यो अनुभव पनि छ।
मोहन वैद्य
र त्यसो भएको कारणले त्यो अनुभवले के देखाउँछ भनेदेखि फुटले कहिले पनि तपाईँको चाहिँ राम्रो गरेन र नेपाली काङ्ग्रेस फुटेको पनि इतिहास छ।
समस्याको समाधान।
त्यसमाले त्यो फुटेर चाहिँ शक्ति प्राप्त हुन्छ भन्ने कुरामा कतै विश्वास छैन। त्यसो भएको कारणले यो पार्टी त्यो अनुभवले पनि के देखाउँछ भने कुनै पनि नेता पार्टी फुट तहसम्म चाहिँ पुग्छ भन्ने कुरा चाहिँ विश्वास गर्न सकिँदैन। यदि कुनै तहको नेता पुगेछ भने कार्यकर्ताले त्यसलाई ठिक ठाउँमा उभ्याइहाल्छ।
धन्यवाद शेरबहादुर सर, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि तपाईँ लगायत सम्पूर्ण तपाईँको मिडियालाई धन्यवाद दिन चाहन्छु।